अव्यवस्थित हुनाले ल्याउने तनाव। जय मसीह। आज बिहीबार अक्टोबर 30 तारिक कात्तिक 13 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, यो संसारका मानिसहरू दुई प्रकारका देखिन्छन्। कसैले आफ्नो जीवन राम्रोसँग व्यवस्थित गर्छन्, अन्य भने पूर्ण रूपमा अव्यवस्थित र फोहर हुन्छन्। अनि यी विपरीतहरू एकअर्कातर्फ आकर्षित हुन्छन् भन्ने कुरा सही ठहरिन्छ, किनभने श्रीमान् र श्रीमती प्राय विचारको दायरामा वा स्वभावमा बिल्कुल विपरीत देखिन्छन्। यस्तो स्थितिले त कसैलाई पनि पागल बनाउँछ। पूर्ण पारदर्शितासहित भन्नुपर्दा मेरो जर्मनी पृष्ठभूमि र सैन्य सेवाका 10 वर्षहरूले मलाई अत्यन्त व्यवस्थित र सफा बनाएका छन्। त्यसैले जब मैले मेरो कामको सहकर्मीको इमेल बक्समा सयौं इमेलहरू देखेँ, म निकै अचम्मित भएँ। किन उनले ती इमेलहरू तार्किक र सजिलै पहुँच हुने फोल्डरहरूमा व्यवस्थित गरेनन्? उनी आफ्नो जीवनका अन्य भागमा व्यवस्थित भए पनि प्राविधिक कुरामा धेरै दक्ष नभएका कारण उनले यसबारे ध्यान दिएनन्। अनि जब उनी केही खोज्थे जुन त्यहीँ थियो तर फेला पार्न सक्दैनथ्यो। यही कुराले उनलाई मुख्य रूपमा धेरै तनावमा पारिरहेको थियो। सारांशमा कुरा यही हो, अव्यवस्थित हुनु तनावपूर्ण हुन्छ। अनि हामीमध्ये कोही आफ्नो जीवनको केही तनाव कम गर्न चाहँदैन होला? अवश्य चाहन्छौँ। 1 कोरिन्थी 14:23 र 40 पदमा यसो लेखिएको छ, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। यो परमेश्वरका जनहरूको सबै सभाहरूको लागि नियम हो। 40 पद, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। निश्चित रूपमा यो पवित्र शास्त्रले सभाहरू सञ्चालनको तनाव कम गर्ने सन्दर्भमा लेखिएको हो, तर यसको सिद्धान्त यथावत छ। परमेश्वर भ्रमको परमेश्वर हुनुहुन्न, शान्तिको परमेश्वर हुनुहुन्छ। सबै कुरा ठिक र व्यवस्थित तरिकाले गरिनुपर्छ। प्रिय मित्रहरू, तपाईँको टेबलको माथिल्लो घर्रा, तपाईँको आर्थिक व्यवस्थापन वा जीवन जुनसुकै कुरा होस्, ती सबै कुरा व्यवस्थित गर्नुहोस् अनि आफैलाई उपकार गर्नुहोस् र आफ्नै तनाव घटाउनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।